राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेका पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहबीच शक्ति सङ्घर्ष देखिन थालेको छ। प्रधानमन्त्री बालेन शाह निकट मानिएका श्रम मन्त्री दीपक शाह बिहिबार मन्त्री पदबाट बर्खास्त भए। मन्त्री शाहले पदीय दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउने कार्य गरेको पार्टीको केन्द्रीय अनुशासन आयोगको ठहर छ। पार्टी अनुशासन आयोगको सिफारिसमा प्रधानमन्त्री शाहले बिहिबार मन्त्री शाहलाई पदमुक्त गरे। मन्त्री शाहको बर्खास्तीलाई कतिपयले रासोपाभित्र सभापति रवि र प्रधानमन्त्री बालेनबीच शक्ति सङ्घर्षको रूपमा हेरेका छन्। शुक्रबार मात्र सरकारमा दुई मन्त्री नियुक्त भएका छन्। नवनियुक्त दुई मन्त्री मध्ये पनि रवि र बालेनका एक एक जना छन्। श्रम मन्त्रीमा नियुक्त रामजी यादव सभापति रवि निकट मानिन्छन् भने उद्योग मन्त्रीमा नियुक्त गौरी यादव प्रधानमन्त्री बालेन निकट हुन्। शुक्रबार भएको उपसभामुखको निर्वाचनमा पनि रवि र बालेनबीच मतभिन्नता देखिएको छ। पार्टी सभापति रविले राप्रपाबाट उपसभामुख बनाउन चाहेका थिए, तर प्रधानमन्त्री बालेनको समर्थन भने श्रम संस्कृति पार्टीलाई थियो। पार्टीले अन्तिममा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन जनायो र उनी सर्वाधिक मतले उपसभामुखमा निर्वाचित भइन्। यता रासोपा सभापति रविको आश्वासनपछि उपसभामुख पदमा उम्मेदवारी दिएकी राप्रपाकी सरस्वती लामाले जम्मा 5 मत पाइन्। संसदमा राप्रपाका दलका नेता ज्ञानेन्द्र शाहीले रविलाई लक्षित गर्दै बोलीको कुनै भर नहुने रहेछ भन्दै कटाक्ष गरे। त्यति मात्र होइन, गृहमन्त्री छँदा पार्टी सभापति लामिछानेले सिंहदरबार सबैका लागि खुला गर्न प्रस्ताव गरेका थिए, तर संयोग उनकै पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहले नेतृत्व गरेको सरकार सिंहदरबार प्रवेश झन कडी कडाउ गर्यो। कानुन व्यवसायीहरूलाई सिंहदरबार प्रवेशमा गरिएको कडाई हटाउनु पर्ने विभिन्न पार्टीका नेताहरूले माग गरे। त्यसो त सरकार गठनको सुरुवाती दिनदेखि नै रासोपाभित्र अन्तरसङ्घर्ष सुरु भएको थियो। चुनाव अघि गत पुस 13 गते रवि र बालेनबीच 7 बुँदे सहमति सहित एकता भयो। सहमतिको 4 नम्बर बुँदामा पार्टी सभापति रवि रहने र भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेनलाई बनाउने उल्लेख थियो। जब चुनावमा रासोपाले करिब 2/3 मत ल्यायो, त्यसपछि पार्टीका तत्कालीन उपसभापति डीपी अर्याल लगायतका रवि पक्षीय नेताहरूले बालेनलाई प्रधानमन्त्री बनाउन भएको सहमतिप्रति अनभिज्ञता जनाए। पार्टी विधानको धारा 66मा संसदीय दलको नेता चयनको विषयलाई लिएर बालेन प्रधानमन्त्री बन्न नसक्ने तर्क पनि चुलिएको थियो। यद्यपि सबै आशंकालाई चिर्दै रासोपाले चैत 12 गते केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले बालेनलाई दलको नेता चयन गर्यो। चैत 13 गते बालेन प्रधानमन्त्रीमा नियुक्त भए। त्यसपछि सरकारमा मन्त्री छनौटको विषयमा भागबण्डा नभएको दावी गरिए पनि दुई समूहबाट 7-7 जना समेटिएको पार्टीकै नेताले बताएका छन्। पार्टीभित्र शक्ति सन्तुलन मिलाउन रवि डीपीलाई गृहमन्त्री बनाउन चाहन्थे, यता बालेन भने सुनिल लम्साललाई गृहमन्त्री बनाउन चाहेका थिए। डीपी र सुनिल दुवैमा कुरा नमिलेपछि बालेन निकट सुधन गुरुङ गृहमन्त्री बने। पार्टी स्थापना कालदेखि प्रभावकारी भूमिकामा रहेका उपसभापति डीपीलाई सभामुख बनाइयो। रासोपासँग एकता गरेर प्रधानमन्त्री बनेका बालेन बिस्तारै आफ्नो पकड जमाउन थालेका छन्। मन्त्री छनौट लगायतका विभिन्न निर्णयमा बालेन हाबी भएका छन्, जसका कारण रवि पक्षधर नेताहरू असन्तुष्ट बन्न थालेका छन्। 2007 सालमा प्रजातन्त्र स्थापना भए यता कुनै पनि सरकारले पूरा कार्यकाल काम गर्न पाएको छैन। राजनैतिक अस्थिरता हुनुमा कुनै न कुनै रूपमा पार्टीभित्रको अन्तर्विरोध प्रधान रहेको देखिन्छ। 2/3 बहुमत ल्याएको एकल सरकार पनि लामो समय टिक्न सकेन। त्यसैले इतिहासलाई हेक्का राख्दै पार्टी र सरकारबीचको तिक्ततालाई कम गर्दै पूरा अवधि सरकार टिकाउनु पर्ने चुनौती बालेन नेतृत्वको सरकारलाई छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।